रेडियो पावर घटना विषयको सशक्त संवाद।
रामप्रसाद दाहालज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भुवालजी।
कस्तो जोगिएर डराएर अप्ठ्यारो परिपरि पो घटना विशेषमा रिपोर्टिङ गर्ने बेला भयो त आम सञ्चार माध्यमले, किन यस्तो भएको होला?
होइन, आम सञ्चार माध्यम डराउनु पर्ने केही छैन। आम सञ्चार माध्यम सधैँ चाहिँ थ्रेटको बिचमा, धम्कीको बिचमा र अब स्वतन्त्र प्रेस मन नपराउनेहरूको तारो बनेर नै काम गरिराखेको अवस्था हो। त्यस कारण अहिले त्यसरी तर्सिनु पर्ने केही छैन। एउटा घटनाबाट हामी विचलित हुने, हाम्रो कर्ममा चाहिँ ब्रेक लाग्ने सम्भावना रहँदैन। त्यस कारण हामी सबैले हाम्रो कर्मलाई अझ बलियो बनाउनु पर्ने देख्छु म।
यो के भएको त? अहिलेको घटना विशेषलाई कसरी लिने? यो संयोग हो वा नियत घुसेको छ यहाँ?
यो एकदमै नयाँ प्रकृतिको घटना भयो। सम्भवतः अब विगतको सत्ताभन्दा अहिलेको सत्ता हुँदा नयाँ नयाँ काम भइरहेछ, त्यसैको एउटा चाहिँ सिलसिला जस्तो पनि देखियो। त्यसले गर्दा यसलाई चाहिँ नि दुई हिसाबले लिन सकिन्छ जस्तो लाग्छ मलाई। एउटा त प्रेसमाथि सत्ता पक्ष र विद्रोही पक्ष या अर्को पक्षहरू होइन, गैर सत्ता पक्षहरूबाट सधैँ त्रास सिर्जना गर्ने, आतंक सिर्जना गर्ने, आफ्नो स्वार्थमा प्रयोग गर्ने मिडियालाई त्यो चाहना राखिएको हुन्छ। त्यो पुरा नहुने बित्तिकै प्रेसमाथिको हमलाहरू बढिरहेकै अवस्था हामी निरन्तर रूपमा पाउँछौँ।
हजुर
एउटा त्यो एउटा होला। अर्को अब पछिल्लो घटनाक्रमहरू छ, जुन तपाईँको आत्मदाहको घटना छ, अब अरू सुकुम्बासीका घटनाहरू छन्। एक हिसाबले सरकारमाथि नागरिकको र मिडियाको प्रश्नहरूको एकदमै ठुलो वर्षा भएको छ। त्यो वर्षालाई रोक्नको लागि पनि, यसरी डाइभर्ट गर्नको लागि पनि मिडियालाई नै आक्रमण गर्यो। मिडिया आफू डिफेन्सिभ हुन्छ, त्यसपछि चाहिँ आफूमाथिको आक्रमण कम हुन्छ भन्ने ध्येयले पनि यो गरिएको हुन सक्छ।
हजुर
यद्यपि यसको बारेमा प्रहरीले अनुसन्धान भइरहेको भनेको छ। त्यसको कति निष्पक्ष, कति सत्य तथ्य चिजहरू आउँछ, त्यसको आधारमा मात्रै हामीले अझ यो कसले गरायो, कुन ध्येयले गर्यो भन्ने कुरा अझ स्पष्ट हुन सक्छ। यसमा चाहिँ निष्पक्ष ढङ्गले र फ्याक्ट चाहिँ नि जे हो त्यो आयो भने हामीले त्यस हिसाबले सत्ताको होइन भनेर बुझ्नुपर्छ। अब त्यो आएन भने फेरि कतै त्यो मिलोमत्तो छ कि भनेर पनि बुझ्नुपर्ने हुन्छ।
हजुर। तर यो नियत चाहिँ पक्का पक्की छैन, कुनै न कुनै रूपमा सेलेक्टिभ मिडियामा लगेर तपाईँ पार्किङ गरेको, तपाईँको फेरि गणेश नेपालीको प्रकरण पार्किङसँगै रिलेटेड, अनि यसको आलोचनात्मक तौरले जो जो बोलिरहेका छन्, लेखिरहेका छन्, सेलेक्टिभ मिडिया हाउसमा लगेर राख्नु भनेको यो नियोजित नै हो नि।
होइन, यो त मिडियालाई तर्साउने निश्चित रूपमा यो केसहरूलाई जति मैले भने अघि सरकारमाथिको प्रश्नको वर्षा छ, नागरिकबाट मिडियाबाट आलोचनाहरू बढेको छ।
हजुर।
कम समयमा नै यत्रो पपुलर सरकार चाहिँ अलोकप्रिय हुने बाटोतिर गइरहेछ। त्यो प्रश्नहरूलाई कम गर्ने र इस्युलाई डाइभर्ट गर्ने एउटा बाटो त हुन सक्छ। तर अर्को चाहिँ यो नेपालको मिडियालाई तर्साएपछि चाहिँ हाम्रो उनीहरूले हामीमाथि चाहिँ आलोचनाहरू कम गर्छन्, सेल्फ सेन्सरसिपमा जान्छन् भन्ने एक खालको त्यो मनसाय राखेको पनि हुनसक्छ। यी सबै कुराको फ्याक्ट फाइन्डिङ चाहिँ नि हामीले अब यो प्रहरीले गर्ने अनुसन्धान पछि आउने रिपोर्टको आधारमा अझ राम्रोसँग भन्न सक्छौँ। अहिलेलाई शङ्काको सुई चाहिँ हामी यसो तेर्सिन सक्छ सरकारसँग, सत्तासँग, यो निष्पक्ष भएन भने।
तर यो पत्ता लगाउन ती गाडी धनी को को हुन् भनेर पत्ता लगाउन त यति शक्तिशाली सरकारको यो प्रहरीलाई अनलाइन प्रणाली भन्नुहुन्छ उहाँहरू, यातायातमा छस्स, त्यही त
त्यो ठुलो कुरा छैन, उहाँहरूले आजको आजै यो कुरा बताइदिन सक्नुहुन्छ। अब हामी प्रतीक्षा गरौँ, सायद बताउनु पनि हुन्छ होला छिटै।
यो चाहिँ कुन स्तरको, किन बलिया र शक्तिशाली भनिएका सरकारहरू चाहिँ यो तवरले मिडियातर्फै बढी केन्द्रित हुनुपर्ने, आक्रामक हुनुपर्ने कारण के आइलाग्छ?
होइन, यो त होइन, सत्ताको त जहिले पनि नेचरै हो, निरङ्कुश हुने हो, दमन गर्ने हो, स्वतन्त्रता नियन्त्रण गर्ने हो, आफू बलियो हुने हो। जुनसुकै सत्ताको पनि अभ्यास त्यो हुन्छ। अझ नेपालमा जति बलियो सरकार भनेर भन्छौँ त्यति नै प्रेसमाथि अलिकति दमनकारी, अलि नियन्त्रणकारी त्यो खालको चाहिँ नि स्वभावहरू चाहिँ नि व्यवहारहरू चाहिँ विगतमा पनि भएका छन्। त्यसैको एउटा पछिल्लो एउटा चाहिँ नि कडी हो यो। त्यसकारण यसलाई प्रेसले अन्यथा मान्ने कुरा छैन। प्रेससँग सत्ता डराउँछ, त्यो सत्ता डराएको सत्ताले चाहिँ के भने प्रेसलाई उल्टै डराउने बनायो भने हाम्रो डर कम हुन्छ भन्ने त्यो उनीहरूको एक खालको साइकोलोजी हुनसक्छ, त्यसले काम गरेको पनि हुनसक्छ।
यो खास गरी राज्यको नभएर कुनै स्वार्थ समूहको आतङ्क त होइन।
अब अहिले त हामीले अब त्यसरी अनुसन्धानको कुरा नआउन्जेल केही भन्न सकिन्न। त्यसकारण मैले भने अहिले पनि अब राज्यलाई अहिलेलाई विश्वास गर्नुपर्छ, निष्पक्ष छानबिन हुन्छ भन्ने अपेक्षामा हामी छौँ। र राज्यको दायित्व भनेको चाहिँ नि आतंकित बनाउने होइन, उसले चाहिँ नेपालका सम्पूर्ण नागरिकको, पत्रकारको, पेसाहरूको वा सञ्चार गृह या अरू बिजनेसको पनि संरक्षण गर्ने मूल संरक्षक राज्य हो। अब त्यो संरक्षणको अनुभूति दिने र निष्पक्ष छानबिन गर्ने अपेक्षा गरौँ अहिले। अब त्यो भएन भने फेरि हामीले अर्को हिसाबले आफ्नोहरू
तर यस्तो छ, अब म अहिलेको तालुकदार निकायले, राज्य संयन्त्रले नै यो गरौँ भन्ने आशंका त गर्दिनँ, तर स्मरण योग्य चाहिँ यो छ कि बालवाला प्रधानमन्त्री तत्कालीन मेयर हुँदाखेरि सडकको खाल्डाखुली र धुलोको इस्युलाई लिएर त्यति बेला भौतिक पूर्वाधार मन्त्री सम्भवतः रघुवीर महासेठ हुनुहुन्थ्यो क्यार, एक ट्रक धुलो सडक विभागको गेट अगाडि लगेर झारिएको छ नि।
त्यो त्यति बेला
उहाँको मुड होइन।
उहाँ चाहिँ त्यति बेला स्थानीय सरकारको प्रमुख भए पनि सङ्घीय सरकार विरुद्ध उहाँ विद्रोहमा हुनुहुन्थ्यो।
हजुर हो,
सङ्घीय सरकारसँग उहाँ जुधिराख्नु भएको थियो। त्यसलाई उहाँले विद्रोहीको एउटा अभ्यास त्यति बेला गर्नुभएको थियो होइन।
हजुर
त्यो केस र यो केसलाई अहिले त्यसरी जोड्न मिल्दैन, किनभने यसमा कसले गर्यो भन्ने कुरा आइसकेको छैन। त्यो नआउन्जेलसम्म चाहिँ हामीले त्यो घटना यो घटना त्यति बेला उहाँ विद्रोही हो। यदि अब अहिले कतै सरकारी मान्छेहरू जोडिएको कतै देखियो भने अहिले त उहाँले त विद्रोह गर्ने होइन नि त, अरू विद्रोहीहरूलाई पनि सम्हाल्ने बेला हो। त्यसकारण उहाँको भूमिका नै धेरै आकाश जमिन फरक छ।
हजुर।
त्यसले गर्दा त्यति बेला सत्तासँगको उहाँको लडाइँ तल्लो सत्ता र माथिल्लो सत्ता बिचको टसल हो भने अहिले चाहिँ नि त्यस्तो होइन होइन। अहिले फरक परिस्थिति छ, उहाँको भूमिका फरक छ। त्यसकारण अहिले नै उहाँले गर्नुभयो भनेर हामीले भन्न पनि सक्दैनौँ।
कि सरकारलाई बदनाम गराउनका लागि यो प्रकरण पछाडि अरू विपक्षीहरूले नै रचेको षड्यन्त्र पनि त हुन सक्छ नि होइन?
त्यसले गर्दा
अर्को कोणबाट हेऱ्यो भने
मलाई लाग्दैन अरू विपक्षी भनेको होइन, सत्ता इतरको पक्षहरू हुन सक्छ, तर अब राजनीतिक फोर्सहरू हामी कहाँ
होइन। अब सत्ता इतरको पक्ष जो प्रधानमन्त्रीको डाइहार्ड फ्यानहरू छन् अथवा उहाँको पक्षमा रहनेहरू छन्, तिनले ल सबक सिक भनेर गरिदिएको पनि हुनसक्छ नि।
एउटा अब त्यस्तो होला। अर्को चाहिँ अब तपाईँले भने जस्तै अरू राजनीतिक शक्तिहरूले गरे कि भन्ने हो भने विगतदेखि नै हामी चाहिँ त्यो पुराना दलहरू भनेर भनिया छ, उनीहरूले यो प्रकृतिको घटनाहरू पहिला कहिल्यै पनि नगरेको कारणले उनीहरूलाई आफै उनीहरू कमजोर भएका छन्, अहिले आफै एक हिसाबले चाहिँ निरीह जस्ता छन्, तिनले आएर मिडियामाथि आक्रमण गर्ने तागत राख्छन् र त्यो गरिहाल्छन् भन्ने मलाई लाग्दैन।
हजुर हजुर।
र उनीहरूले अहिलेसम्मको उनीहरूको अभ्यासको अनुभवको आधारमा पनि उनीहरूतिर शङ्का गर्ने ठाउँ छैन। तर एउटा राज्य वा गैर राज्य कुनै पनि पक्षबाट भएको चाहिँ हुनसक्छ, यसैले गरे अहिले नबनाउँ। तर अब यो प्रहरीको रिपोर्टपछि हामी अलिक छ्याङ्ग हुन पाउँछौँ र हामीले विश्वास गर्न लायक छानबिन हुन्छ भन्ने अपेक्षा गरौँ।
अब यो सञ्जालभरि हेरि नसक्नु छ, आम सञ्चार माध्यममाथि नै आग्रह वमन गरिएको छ एक टिप्पणी होइन। अर्को चाहिँ रासोपाकै एकजना पूर्व केन्द्रीय सदस्य मधुसूदन ढकालको टिप्पणी यस्तो आएको छ, यो चाहिँ अव्यवस्थित पार्किङ हुँदाखेरि कस्तो गाह्रो हुँदो रहेछ थाहा पायौ नि होइन भनेर साङ्केतिक रूपमा जानकारी दिएको हुनसक्छ भन्ने उहाँहरू जस्ता पात्रको पनि टिप्पणी आउन थाल्यो। यसलाई कसरी लिने हामी?
त्यसले अब हामीले शङ्का गर्ने कुरा भयो होइन। उहाँ पनि एउटा उहाँको भनाइ त्यही त, अब प्रहरीले यो सबै पक्षहरूलाई चाहिँ हेर्न पर्ने देखिन्छ।
उहाँले त साङ्केत, हजुर
उहाँले गर्नुभयो पनि कसरी भने यो प्रहरीको लागि यो कसको गाडी हो, कताबाट परिचालित मान्छेहरू हुन् भनेर पत्ता लगाउन त्यति ठुलो आइतबार छैन। त्यसकारण त्यो छिट्टै हामी त्यो ठुलो कुरो छैन।
होइन, त्यो त सिसी क्यामेरा छन्, त्यसका फुटेज भेटिन्छन्, मान्छे भेटिन्छ, साह्रै सजिलो अनुसन्धानको विषय छ।
त्यसकारण अब यदि सत्ताको दबाब प्रभाव परेन भने प्रहरीले छिट्टै यसको बारेमा वास्तविकता बाहिर ल्याउँछ भन्ने आशा हामी गरौँ अहिले।
तर बालवाला सरकार जो छ, प्रधानमन्त्री र यो सरकार रासोपाको, यो सरकार आएपछि त तपाईँहरू स्वयं नेपाल पत्रकार महासङ्घ समेत आन्दोलित छ नि होइन, पेसागत सङ्गठनहरूसँग मिलेर,
पक्का छ। अब त्यो हामी यो सरकार आएपछि विभिन्न खालका प्रेसमाथि नियन्त्रण गर्ने, आर्थिक नाकाबन्दी लगाउने, सूचना सङ्कलनमा सरकारबाटै अवरोध पुर्याउने, संसदबाटै अवरोध, संसदीय समितिबाटै अवरोध हुने, मन्त्रीहरूबाटै अवरोध हुने। तपाईँले हिजो मात्रै पनि भक्तपुरको गृहमन्त्री गएको बेलामा पत्रकारहरूलाई भित्र छिरेर रिपोर्टिङ गर्न नदिएकोदेखि धेरै घटनाहरू हामीसँग छन्। यी सबैले चाहिँ अब हाम्रो संविधानले सुनिश्चित गरेको पूर्ण प्रेस स्वतन्त्रता भन्नुहोस्, सूचनाको हक भन्नुहोस्, अभिव्यक्ति स्वतन्त्रता भन्नुहोस्, सञ्चारको हक भन्नुहोस्, सूचनाको हक भन्नुहोस्, यी सबै हकहरू माथि एक खालको सरकारको कर्के नजर चाहिँ नि देखिया छ। त्यसको विरुद्ध पत्रकार महासङ्घ अहिले आन्दोलित छ र यो स्वाभाविक रूपमा सरकारले निम्ताएको आन्दोलन हो।
भनेपछि शङ्का गर्ने ठाउँ त प्रशस्त रहे नै।
होइन, प्रेसप्रति अनुदार चाहिँ छ सरकार, यसमा त कुनै लुकाउनु पर्ने विषय घटनाक्रमहरूले त्यो त देखाएकै छ।
के छ त प्रेसका लागि बाटो, अब अगाडिको बाटो?
प्रेसको लागि बाटो अब हामी प्रेस पञ्चायतकालसँग पनि लडेरै आयो, तत्कालीन ज्ञानेन्द्र शाहको निरङ्कुश सत्तासँग पनि लडेरै आयो र बिचमा निरङ्कुश अभ्यास गर्न खोज्ने, प्रेसलाई नियन्त्रण गर्न खोज्ने सबै खालका सत्ताहरूसँग प्रेसले आफ्नो शक्ति प्रदर्शन गर्दै उनीहरूलाई पराजित गरेको अवस्था छ।
हजुर,
त्यसकारण प्रेस कमजोर भएको छैन, प्रेसले आफ्नो बाटो अगाडि काँडा छन् भने त्यसलाई पन्छाउँदै हिँड्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। त्यसका लागि काँडा जो बनेर आएछ तिनीहरूलाई हामीले पन्छाउँदै जाने कुरा चाहिँ छँदैछ।
अब यो खास घटना आजको घटनासँग मात्र मैले जोडिनँ, प्रेसमाथि लगाउने जो कुदृष्टि छ त्यसमा चाहिँ त्यो खास सत्ताको मुख्य पात्र केही बढी भूमिका छ कि वरिपरिका मानिसहरूको, यो किन छ त? उनीहरूलाई कसले यस्तो कुबुद्धि दिन्छ?
यो चाहिँ नि उनीहरूको एउटा स्कुलिङ हुन्छ नि, मान्छेले कस्तो ठाउँमा कस्तो पाठशालामा पढेर आयो, त्यसको गुरु को हो भन्नेले पनि भर पार्छ।
हजुर,
त्यसले गर्दा त्यो सबै उहाँहरूको वरिपरि भएकादेखि उहाँसहितका मानिसहरूको, मन्त्रीहरूको हेर्नुहोस् या प्रधानमन्त्रीको हेर्नुहोस्, इभन त्यो सभामुखकै हेर्नुहोस्, संसदीय समितिका सभापतिहरूकै कुरा हेर्नुहोस् होइन, यी सबै घटनाक्रमले चाहिँ उहाँहरू त्यही स्कुलिङमा आउनुभयो र त्यसले उहाँहरूलाई प्रेस चाहिँ अब आवश्यक छैन, प्रेसलाई ठिक पार्नुपर्छ भन्ने खालको एउटा त्यो सिकेर आउनुभयो क्या उहाँले। त्यसले गर्दा यो स्थिति आएको छ। अब उहाँहरू अब फराकिलो हुनुपर्छ, सत्तामा पुगेपछि सबै आफ्नो हो भन्ने ठान्नुपर्छ, आलोचनाहरू सहनुपर्छ। त्यसकारण अब उहाँहरू सच्चिने र प्रेससँग सहकार्य गर्ने बाटोतिर जानुपर्छ र त्यो लाने हिसाबले हामीले पनि उहाँहरूलाई प्रेसर गर्न सक्नुपर्छ।
तर यो सरकार आएपछि धेरै लोकतान्त्रिक अधिकारहरू खोसिन थालेको छ। आज जसको जगमा चुनाव भयो र यो सरकार बन्ने बाटो पिँध तयार भयो, तिनीहरूमाथि नै दमन घाइते हुने माजिद अन्सारीहरू यति बेला पक्राउ पर्नुपर्ने, सुकुम्बासीहरूलाई बेघर गराउनु पर्ने, यी धेरै अधिकारहरू त छिनिन थालेका छन् नि त।
त्यही त, यसले त तब त यो आन्दोलित मानसिकता, नागरिकहरू आलोच चाहिँ अलिकति आन्दोलित भएको अवस्था छ। अब जुन फोर्सले जेनजीहरूको आन्दोलनबाट अहिलेको सत्ता प्राप्ति भएको छ, त्यही आन्दोलनका चाहिँ नि नायकहरू नै अहिले थुनिन थालेका छन्। यसले गर्दाखेरि चाहिँ अब अहिलेको सत्ता त्यही भएर त अब अनपपुलर हुँदै गएको छ। यति चाँडै निरङ्कुश देखियो भन्ने आवाजहरू अझ बढी मुखरित हुँदै आएको कारण पनि त्यही हो। त्यसकारण अब यो अधिकार खोज्ने कुरा राज्यले गर्न खोज्छ, अब जनताले अधिकार आफ्नो अधिकार आफै खोसेर लिन्छन्, यो लुकामारी चलिरहेको छ। तर अब जनतासँग राज्य जित्ने भन्ने कुरा चाहिँ कहिले पनि भएको छैन, हुँदैन फेरि।
तर बाटो कस्तो भने मानौ भवितव्यवश कसैको मृत्यु भयो भने अनि कुनै तपाईँ संयन्त्र, निकाय वा गिरोह आएर तिमीलाई पनि मार्यो भने तिम्रा वरिपरिका मानिसलाई अथवा आफन्तलाई कति पीडा हुन्छ त्यो पनि अनुभूति गर भनेर अब मारिनेको बदला मारिने नै, खुनको बदला खुनको बाटोमा जान्छ नेपाल, त्यो बाटोतर्फ जान खोजे जस्तो देखिएन यो त।
होइन, हामी त्यो अपेक्षा, त्यो द्वन्द्व, त्यो विग्रहको बाटोमा
होइन, यो घटना, यो प्रपर घटनाले त त्यो करिब त्यो बाटो समातेको देख्न खोज्यो नि।
ओके त्यो जानुहुन्न भन्ने हामी शान्तिको बाटोबाटै समस्याहरू सम्बोधन हुनुपर्छ, वार्ता संवादबाट हुनुपर्छ र राज्य पनि आफू उत्ताउलो हुने, हिंसक हुने हुँदैन। नागरिकको सम्मान गर्नु पर्यो र नागरिकले पनि राज्यको चरित्रलाई बुझेर राज्यसँग एक खालको मुकाबिला गरिराख्नु पर्यो। यो लुकामारी चलिरहेको छ, तर अब हिंसा चाहिँ प्रिय विषय होइन, त्यो राज्यले नै हिंसा निम्त्याउने परिकल्पना नगरौँ। अब त्यो अहिले केही देखिए पनि त्यो कम होला भन्ने आशा गर्नुपर्छ।
तर राज्यका संयन्त्रहरू जसरी महानगरपालिकामाथि अहिलेको यो विषयमा गणेश नेपालीको इस्युमा खिटानी जाहेरीकै प्रक्रिया अगाडि बढेको छ, त्यो निकाय अब के भन्न थाल्यो भने हाम्रो सुरक्षाको ग्यारेन्टी हुँदैन भने हामी सडक निस्किन्नौँ। ऊ सडक ननिस्किँदाखेरिको तपाईँ न्यु रोड लगायतको क्षेत्रमा यो सडकमा चाहिँ हडपेर व्यापार गर्ने प्रक्रिया र एक खालको लथालिङ्ग अवस्था, त्यो भद्रगोलको अवस्था सुरु भइसक्यो। जब राज्यकै निकाय उसले गरेको गल्तीमा पनि जवाबदेही बनाउन खोजिन्छ भने ऊ हात उठाउन थाल्छ भने राज्य राज्य जस्तो कसरी रहन्छ फेरि?
त्यही त, यो त राज्यमा बस्नेहरूले सोच्ने विषय हो हामीले भन्दा बढी। यदि त्यो रहेन भने त, राज्य रहेन भने त अर्को राज्य आउँछ नि, त्यसमा त अब चेन्ज त भइरहेको छ नि, कोही न कोहीले सत्ता त चलाइहाल्छ नि। त्यसकारण चाहिँ यो सत्ताले काम गर्दैन भने नयाँ सत्ताको प्रादुर्भाव हुन्छ होइन, जनताहरूले त्यो खोज्छन्। त्यसकारण यो चाहिँ एउटा साइक्लिङ प्रोसेस हो, यो चलिरहेको छ। यसमा अब धेरै वरी हुनुपर्ने विषय छैन, यो सत्तामा हुनेहरूले सोच्ने विषय हो।
तर सत्ता आफै हात धुन थाल्छ भने के हुन्छ त भनेको के जवाबदेहिताबाट मेरो प्रश्न यो हो।
हात धोएपछि हात पखालेर बाहिरिन्छ, अर्को हात पखाल्न पर्ने मान्छेहरू फेरि आउँछन्। अब त्यो त मैले भने त त्यो चक्र हो, त्यो पहिला पनि त हात धोएर हात धुन्न भन्दा भन्दा हात धोएर हिँड्न पर्यो नि त धेरै सत्ताले। अब पनि त त्यही हुन्छ, कहाँ स्थायी भन्ने त के रहन्छ र?
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।